मनुष्यले भगवानलाई हृदयमा धारण गर्यो भने दुःख कष्ट जीवनमा आउँदैन रे के भन्छन् नि। ईश्वर दाहिना भए भने कसैको केही लाग्दैन भन्छन् कि नै? हामी दिउँसोमा कहीँ बाटोमा हिँड्दै गर्दा यदि सूर्य नारायण भगवानलाई अगाडि लगायौँ भने छाया कता हुन्छ हाम्रो? कता हुन्छ? सुनिन मैले। छाया पछाडि हुन्छ। यदि सूर्यलाई पछाडि लगायौँ भने छाया कता हुन्छ? हजुर, बस यति कुरा जीवनमा बुझ्नु। यदि भगवानलाई पछाडि छोडिदियो भने त्यो छाया रूपी दुःख, जीवनको दुःख अगाडि आइरहन्छ, त्यो कहिल्यै सकिँदैन। तर जो व्यक्तिले आफ्नो जीवनमा शिवलाई अगाडि लगाउन सिक्यो, भगवानलाई आफ्नो अगाडि राख्न सिक्यो, सदैव आफ्नो हृदयमा धारण गर्न सिक्यो, उसको जीवनमा दुःख कता जान्छ? पछाडि पछाडि आफै हराउँदै जान्छ। त्यसैले हामी सबैले आफ्नो हृदयमा भगवान शिवलाई, भगवान नारायणलाई, भगवान रुद्रलाई धारण गर्नुपर्छ। यो हामीले जान्ने कुरा हो। हिजो मैले भस्मको बारेमा वर्णन गरेको थिएँ, त केही जिज्ञासा आएको रहेछ कि भस्म के को बनाउने। कसैले जिज्ञासा गर्ला, बोले भोले बाबाले त शमशानको भस्म लगाउनुहुन्छ, म पनि लगाइदिउँ के जान्छ भनेर। अब हामी त मनुष्य हो, हामी त भोले बाबा होइन, शिवकै अंश हो। तर पनि हामीले त्यो शमशानको भस्म लगाउने त होइन। त भस्म घरमा कसरी निर्माण गर्ने यो विषयमा पनि शिव पुराणमा उल्लेख छ। शिव पुराणमा के बताइएको छ भने, मिल्छ भने घरमा वेद लक्षणा गाईको गोबरबाट गोबरलाई सुकाउने, त्यसको विधि छ, पण्डितजीहरूलाई त्यहाँ मन्त्र आदि छन्। त्यसपछि त्यसलाई जलाएर भस्म बनाउने, छान्ने, एकदम सेतो भस्म हुन्छ, अनि त्यो भस्म प्रयोग गर्ने। ध्यान दिनु, जर्सी गाईको होइन नि, गाई जस्तो देखिने सबै गाई मान्न हुँदैन, यो कुरा ध्यान दिनु। आजकल त मान्छेले के भन्छ, जसले धेरै दुध दियो त्यो चाहिँ गाई जस्तै देखिने पशु सब गाई, गाईको दुध पिएका छौँ भनेका छन्, दुध के को हो थाहा छैन महाराज। त्यस्तो होइन। वेद लक्षणा खुर भएकी जुन गाई छन्, जो हाम्रो गाई छन्, लोकल गाई भन्छौँ नि, पौराणिक समयदेखि सेवा गर्दै आएका हाम्रा पुर्खाहरूले घरमा जुन गाईको सेवा गर्दथे ती गौ माता भगवान त यो धरामा गाईको सेवाको लागि आउनुहुन्छ। अब आजकल सनातनीहरू गौ सेवाबाट भागिरहेका छन्, यो गलत कुरा हो। विप्रधेनु सुर सन्त हित लीन मनुज अवतार। बाबा तुलसीदासले भन्नुहुन्छ, भगवानले पनि विप्र अनि गाई सज्जनको हितका लागि यो धरामा पटक पटक अवतार लिनुहुन्छ। पहिलो कुरा सजिलो मैले भनिदिएँ, गाईको गोबरबाट भस्म निर्माण गर्ने। अर्को, जब हजुरको घरमा देवयज्ञ आदि हुन्छ, हवन आदि कर्म हुन्छ, त्यति बेला सँगालेको जुन भस्म हुन्छ घरमा हवन हुँदाको, त्यो भस्म पनि प्रयोग गर्नुपर्छ। शिवपुराणमा लेखिएको छ, धिग्भस्म रहितम भालम धिग्राम म शिवालयम। शिवपुराणले बताउँछ, जुन ललाटमा, जुन निधारमा भस्म छैन बोले त्यो निधारलाई धिक्कार छ। र जुन गाउँमा अशिवालयम, भगवान शिवको मन्दिर छैन, त्यो गाउँलाई धिक्कार छ। रे भस्म घरमा हजुरहरूले यज्ञ गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो यज्ञको भस्म पनि लगाउँदा हुन्छ। यज्ञ गर्नेले त शास्त्रले त के विधान बताएको छ भने, चर्चा आयो, म यहाँहरूलाई सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। प्रत्येक गृहस्थीले ध्यानपूर्वक सुन्नु। सनातन धर्म मान्ने व्यक्तिले, वैदिक परम्परामा हुर्केको व्यक्तिले दैनिक 5वटा यज्ञ गर्नुपर्छ। कतिवटा? दैनिक एक दिन पनि नबिराइकन गर्नुपर्ने 5वटा यज्ञ छन्। ती 5वटा यज्ञ जान्नु सबैले, र हजुरले गर्नुहुन्छ कि गर्नुहुन्न याद गर्नु। 5वटा यज्ञ छन् गृहस्थहरूले गर्नुपर्ने, द्विजहरूले गर्नुपर्ने। सबभन्दा पहिलो हो ब्रह्म यज्ञ। के हो? ब्रह्म यज्ञ। ब्रह्म यज्ञ भनेको के हो भन्दा भगवानको चिन्तन गर्ने, मनन गर्ने, स्तोत्र आदिको पाठ गर्ने, ध्यान न्यास गर्ने, यो ब्रह्म यज्ञ हो। भनेको दैनिक अलिकति समय ब्रह्म चिन्तनमा बिताउनु पर्छ। केमा? ब्रह्म चिन्तनमा। चिन्तामा भनेको होइन नि फेरि। चिन्तनले भगवान कहाँ पुर्याउँछ, चिन्ताले शमशानमा पुर्याउँछ। हेर्नुहोस्, त्यसैले चिन्ता गर्नु भनेको होइन, चिन्तन गर्नु भनेको, भगवानको ध्यान गर्नु, मन्त्र जप गर्नु भनेको ब्रह्म यज्ञ। दोस्रो देवयज्ञ। देवयज्ञ भनेको के? घरमा भएको मन्दिरमा पूजा गर्ने, भगवानको सेवा गर्ने, शालिग्रामको, भगवान शिवको, रुद्रको सेवा गर्ने, आरती पूजा गर्ने, बिहान बेलुका दियो बाल्ने, यो देवयज्ञ हो। कतिवटा भयो? दुईटा। तेस्रो हो पितृयज्ञ। पितृयज्ञ भनेको के हो भन्दाखेरि आफ्ना पितृहरूलाई स्मरण गर्ने, उहाँहरूलाई जल राखिदिने, तर्पण आदि दिने। हजुरहरूले गर्नुहुन्छ कि गर्नु हुँदैन? गर्नुहुन्छ? पितृहरूलाई जल अवश्य राख्नुपर्छ। शास्त्रमा लेखेको छ, देवता रिसाएर बरु केही फरक पर्दैन, पितृहरू रिसायो भने सब बर्बाद हुन्छ महाराज। त्यसैले पितृहरूको सेवा अनिवार्य रूपमा गर्नुपर्छ। ल हेर्नु, मैले भन्ने बित्तिकै झरझर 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 वर्षा भयो। वर्षा भएको हो। आहा, बोले श्री पशुपतिनाथ भगवान को
जय हो।
महादेव प्रसन्न हुनुभयो। काठमाडौँमा गर्मी बढेर पसिना आएको थियो, आज ल हेर्नुहोस् महादेव सोमबारको दिन प्रसन्न भएर आहा अभिषेक गर्दै हुनुहुन्छ पाशुपत क्षेत्रको पुरा। मैले के भन्दै थिएँ रे? पितृयज्ञ। कति भयो? 3 भयो। चौथो हो मनुष्य यज्ञ। बोले गुरुजी यो मनुष्य यज्ञ भनेको के हो? यो मनुष्य यज्ञ भनेको अतिथिहरूको सेवा, पाहुनाको सेवा। बुझ्नुभयो कुरा? गृहस्थीले अलिकति पाहुनालाई खुवाएर खानुपर्छ अरे के। घरमा कोही न कोही साधु, ब्राह्मण, वैष्णव, कोही बटुवा, कोही हिँड्ने डुल्ने, कोही आफन्त, कोही आएर केही अतिथिले स्वीकार गरोस्, त्यो सौभाग्य हो। तर समय परिवर्तन भएको छ हजुर, दुःख नमान्नु होला। पूर्वकालमा, पहिलाको जमानामा जब व्यक्तिहरूले भोजन बनाउँथे त एकछिन प्रतीक्षा गर्थे। के गर्थे? एकछिन प्रतीक्षा गर्थे, कोही आउँछ अनि त्यो व्यक्तिलाई, त्यो पाहुनालाई भोजन गराएर भोजन गराउला भनेर। अहिलेका मान्छेहरूले पनि पर्खिन त पर्खिन्छन्, तर कोही आएर खुवाउला भनेर होइन, उसले घरमा भएको जाला अनि खाउला भनेर महाराज। हो कि होइन? मैले 5 जनालाई मात्रै बनाएको छ, 3 जना पाहुना आइहाले, मैले यो घरमा भएको जाओस् अनि खाउला भन्छन् महाराज। तर सन्तहरूले के भन्नुहुन्छ भने घरमा पाहुना आयो भने खुसी हुनु, घरमा पाहुना आयो भने पशुपतिनाथ नै आउनुभयो कि पाहुनाको रूपमा, मेरो इष्टदेव नै आउनुभयो कि पाहुनाको रूपमा भनेर खुसी हुनु। अर्को कुरा शास्त्रमा लेखिएको छ, यदि कसैले आएर हाम्रो घरको भोजन गर्छ भने हामी उसको ऋणबाट उऋण हुन्छौँ। उर्दूमा एउटा बडा मिठो शायरी छ, मलाई आज बहुत वर्षपछि याद आयो त्यो शायरी कि शुक्र कर ईश्वर का गमगीन न हो मेहमानों से। भगवानलाई धन्यवाद दे, पाहुना देखेर नडरा भनेको। शुक्र कर ईश्वर का गमगीन न हो मेहमानों से, वो रिजक अपना खा रहा है तेरे दस्तरखानों से। बोले उसले मुठी चाहिँ आफ्नै खाँदैछ, भकारी मात्रै तिम्रो हो भनेको हो। बुझ्नुभयो कुरा? खाना चाहिँ उसले आफ्नै खाँदैछ, पहिला तिमीलाई दिएको तिमीले तिर्दैछौ, त्यही भएर पाहुनादेखि डराउनु हुँदैन। कतिवटा भयो? चारवटा भयो। अब एउटा रह्यो, त्यो रहेको के हो भने भूत यज्ञ। के रे? भूत यज्ञ भनेको बलि वैश्वदेव गर्छौँ नि हामीले पूजा गर्दाखेरि अन्तिममा। भूत यज्ञ भनेको चरा चुरुङ्गी, गाई बाछा, पशु पंक्षीलाई केही खाना दिएर मात्र खानुपर्छ। घरको छतमा चराहरूको लागि जल राखिदिने, केही चामल अलिकति चामल छरिदिने, गाईलाई रोटी दिने, गौशालामा गएर सेवा गर्ने, यो पाँचवटा यज्ञ, ब्रह्म यज्ञ, देव यज्ञ, पितृयज्ञ, मनुष्य यज्ञ, त्यसपछि भूत यज्ञ, यो पाँचवटा यज्ञ दैनिक गर्नुपर्छ, एक दिन पनि छोड्नु हुँदैन। यो हामी सबैको दायित्व हो, कर्तव्य हो। मैले यहाँहरूलाई बताएँ भगवानको सेवा। र हिजो एउटा अर्को प्रश्न आएको थियो, मैले यहाँबाट भनेको थिएँ कि भगवान शिवलाई श्रावणको महिनामा बेलपत्र मात्रै होइन तुलसीको दल पनि चढाउनु पर्छ भनेको थिएँ। त कतिलाई नौलो कुरा भयो कि यो गुरुजीले के भन्नुभएको, अब हामीले त सुनेका थियौँ कि शिवलाई तुलसी चढ्दैन, विष्णुलाई बेलपत्र चढ्दैन, यही सुनेका थियौँ भन्ने भयो कतिलाई, हो कि होइन? भयो। कस कसलाई लाग्दथ्यो आजसम्म कि शिवजीलाई तुलसी चढाउन हुँदैन? हात उठाउनु त माथि। शिवजीलाई तुलसी चढाउन हुँदैन यति व्यक्तिलाई लाग्दथ्यो होला, हात तल गरौँ। म यहाँहरूलाई प्रमाण सहित त्यो कुरा बताउन चाहन्छु। सज्जनवृन्द, यसमा भ्रमित नहुनुहोला। भगवान शिवको महिमा गाएको मुख्य ग्रन्थ श्री शिव महापुराण हो, जसमा 24,000 श्लोक छन्। शिव महापुराणमा स्पष्ट बताइएको छ, यदि हजुरलाई भक्ति अनि मुक्ति चाहिएको छ भने भगवान शिवलाई तुलसीको दल अर्पण गर्नु। भुक्ति मुक्ति फलम तस्य तुलस्य पूजयद्यदि। यो शिव पुराणको वचन हो, मैले यो आफै बनाएर भनेको छैन। हेर्नुहोस्, यो रुद्र संहिताको 14 अध्यायमा 28 नम्बर श्लोकले भन्छ, यो एकदम प्रमाण। भोलि हजुरलाई कसैले भन्ला कहाँ लेखेको छ, शिव महापुराणको रुद्र संहितामा, त्यो रुद्र संहिताको पनि सृष्टि खण्डको 14 अध्यायको 28 नम्बरको श्लोकले के भन्छ भने शिवजीलाई तुलसी चढाउनु पर्दछ। एउटा कुराहरू निवेदन गर्न चाहे, याद आयो मलाई, शिवजीलाई तुलसी मात्रै होइन चढाउनु पर्ने धेरै कुरा छ। हिजो त मैले बिल्वपत्रको बारेमा मात्रै भने, आज अरू अरू उपाय। आज सोमबार हो नि त, आज त एकादशी पनि हो, आज त भगवान विष्णुको पनि दिन हो, त्यो पनि चर्चा गर्छौँ अहिले हामीले यहाँ। पहिला म हजुरहरूलाई भगवान शिवजीलाई चढाउने के के त्यो भन्छु। बेलपत्र चढाएर कसरी भगवानको कृपा प्राप्त गर्ने, पार्थिव शिवलिङ्ग कसरी निर्माण गर्ने, माटो कसरी चयन गर्ने, त्यो मैले हजुरहरूलाई हिजो बताइसकेँ। र पार्थिव शिवलिङ्ग बराबरको बेलपत्र चढाएर कसरी धन विद्यार्थीले ज्ञान आर्जन गर्ने, त्यो कुरा पनि मैले हिजो भनिसकेँ। अब आज बेलपत्र बाहेक अरू के के चढाएर उपाय गर्न सकिन्छ, कहिले गर्दा राम्रो हुन्छ, म यहाँहरूलाई आज सुनाउँछु। एकदम ध्यानपूर्वक सुन्नुहोला। एकपटक सबैले जोडेले भन्नुहोस्, हर हर महादेव। आवाज सुनिन, म अलिक कमजोर कान भएछ मेरो। एकपटक जोडेले, अझै एकपटक। बल्ल अलि अलि आवाज आयो। आज व्रत भएर पनि होला, अलिअलि भोक लागेर पनि हो कि? हो। यदि हजुरलाई धन धेरै कमाउनु छ भने, मैले धनको त हिजो पनि भने, अब आज पनि भनिदिनु पर्यो, फेरि सोमबार नभन्ने, गुरुजी सेयर बढ्दैछ अलिअलि अझै बढाउनु पर्यो भन्दै हुनुहुन्छ कसैले। धन प्राप्तिको लागि कमलको पुष्प चढाउने भगवान शिवलाई के चढाउने? कमलको फूल। कतिवटा? 100वटा। कतिवटा? 100वटा कमलको पुष्प, 100वटा बिल्वपत्र चढाउने। अच्छा गुरुजी अरू के चढाउने? हिजो मैले भनिसके, लक्ष्मीलाई टिकाउनु छ भने उखुको रस चढाउने, अभिषेक गर्ने। नमः शम्भवाय च मयो भवाय च नमः भन्दै पण्डितजीलाई बोलाएर उखुको रस चढाएर अनि अरू के चढाउने गुरुजी? मह चढाउने। मह चढाउने होइन, एकदम शिवलिङ्गमा लोभ नगरिकन। कति त कन्जुस हुन्छन्, भगवानलाई चढाउने भनेपछि चम्मचले यसरी माथिको अलिकति टुप्पो चिट चिक्क हातमा भयो सेवा। हर हर महादेव। त्यसरी होइन, कन्जुसी गर्ने होइन, एकदम मजाले कटौरामा मह लिएर एकजनालाई आफ्नो सन्तानलाई ल यहाँ राख भनेर शिवलिङ्गलाई पुरा महले मजाले रगडी रगडी स्नान गराउने। महाराज घरमा बडी वास लगाएर यसै रगड्नुहुन्छ नि आफूलाई, त्यस्तै चाहिँ शिवलिङ्गलाई महाराज खुब रगडी रगडी महले। दाम चाहिएछ भने है, बुझ्नु नि कुरा, फाइदाको कुरा छ। मह, गुरुजी मह त बहुत महँगो भयो आजकल, के गर्ने भन्नुहुन्छ भने अर्को पनि उपाय छ, सक्कर। गुड पाइन्छ नि, गुड सक्कर, चिनी भनेको होइन नि फेरि, सक्कर। सक्कर खुब सस्तो पर्छ सक्कर त, रगडी रगडी सक्कर लगाउने। गुरुजी यो पनि खर्च धेरै भयो, अब गुलियो त पार्नै पर्यो। थोरै गाईको दुधमा नभए सक्कर मिसाएर गुलियो दुधले पनि भगवान शिवलाई अभिषेक गर्ने महाराज। खुब पण्डितजीले वेद मन्त्र उच्चारण गर्नुहुन्छ, हजुर आफू भने नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। गजबको कुरा त के छ भने शिव महापुराणले दुवै मन्त्रलाई मान्यता दिएको छ, नमः शिवाय, ओम नमः शिवाय, पञ्चाक्षरी षडाक्षरी। त जुन मन्त्र हजुरलाई हुन्छ खुब जप गर्ने, एकदम मजाले भगवानको सेवा गर्ने। हजुरले मेरो आशय बुझ्नुभयो होला, शुद्ध पवित्र गुलियो कुराले अभिषेक गर्यो भने, मैले हिजो भनेको थिएँ, जहाँ गुलियो त्यहाँ लक्ष्मी, त्यहाँ धन सब भुलियो। पहिला त बाहुन भुलियो हुन्थ्यो, आजकल हुँदैन है फेरि। आजकल त ब्राह्मणहरूलाई नि सुगर हुन्छ धेरै गुलियो खायो भने। एकपटक जोडले भन्नुहोस् राधे राधे। पहिला पहिला भन्नुहुन्थ्यो कि जहाँ गुलियो त्यहाँ बाहुन भुलियो, आजकल त्यस्तो छैन। अच्छा, यो त धनको लागि भयो। अब धनको मात्रै कुरो गरेर भएन, बोले ज्ञान पनि त चाहियो जीवनमा। विद्यार्थीहरूले सुन्ने, नभए विद्यार्थीहरूका आमाले सुन्ने, बुवाले सुन्ने, हजुरबुवाले सुन्ने, हजुरआमाले सुन्ने, घरमा गएर सिकाउने। यहाँ नआएको भए त घरमा गएर सिकाउनु पर्यो कि परेन?
पर्यो। त विद्यार्थीहरूले आफ्नो स्मरण शक्ति तेज बनाउनु छ भनेको, तीक्ष्ण बनाउनु छ भने, एकदम बुद्धिमान बन्नु छ भने भगवान शिवको अभिषेक कसले गर्ने थाहा छ? घिउले गर्नु। आहा, चकाचक गाईको घिउ, बजारको घिउ होइन नि फेरि। आजकल एउटा कुरा मलाई निवेदन गर्न मन लाग्यो यो प्रसङ्गको बीचमा। सनातन धर्ममा सबैभन्दा अशुद्ध कुरा, सनातन धर्ममा सबैभन्दा बिग्रिएका कुरा आजकल पूजामा प्रयोग हुन्छ। हेर्नुहोस्, पण्डितजीले जति अपवित्र पवित्र वा भने पनि, अपवित्र पवित्र वा भने पनि के गर्ने? पूजाको घिउ छुट्टै रे, पूजा घिउ लेखेको हुन्छ डिब्बामा, बट्टामा, हुन्छ कि हुँदैन? अनि यो घिउ खान हुँदैन भन्ने लेखेको हुन्छ। अनि खान नहुने पनि घिउ हुन्छ कहीँ? खान नहुने पनि कहीँ घिउ हुन्छ? अनि त्यही घिउ ल्याएर भगवानको बाती बाल्यो, त्यही घिउ ल्याएर भगवानलाई चढायो, अनि पुण्य हुन्छ कि पाप हुन्छ? यो बडा पीडाको कुरा छ। म भन्छु, हजुरले सक्नुहुन्न, कहीँ लेखेको छैन कि सब ल्याउनै पर्छ भनेर। भगवान शिवलाई त जल मात्र चढाए हुन्छ। जलधारा शिवप्रिय, शीतल जल, त्यो पनि चिसो पानी, भगवान शङ्कर खुसी महाराज, केही चाहिँदैन। र जब पूजा गर्नुहुन्छ त काम चलाऊ पूजा नगर्नु, बनावटी पूजा नगर्नु। जुन कुरा पवित्र रूपमा जुट्न सक्दैन, जुन कुरा शुद्ध रूपमा जुट्न सक्दैन, त्यो सामग्री नजुटाउनुहोस्। जति जुट्छ त्यतिले पूजा गर्नुहोस्, तर अपवित्र कुरा बजारमा पाइने ती सामानहरूको प्रयोग नगर्नुहोस्। हैन, बजारमा पाइने तिल प्रयोग गर्नु, आसन प्रयोग गर्नु, जौ प्रयोग गर्नु, त्यो नक्कली हुँदैन। तर घिउ, तेल, अझ पूजाको लागि भनेर धोती कुर्ता पनि पाइन्छ महाराज, पण्डितजीहरूलाई दान गर्ने छुट्टै। क्या जमाना आयो महाराज। ए बाबु नकिन्नु न, कसले किन्न भनेको छ र? यस्तो कुर्ता आउँछ बिचरा पण्डितजीहरूलाई वरणमा, पोछा लगाउँदा भुइँ पनि सुक्दैन महाराज। ताली बजाए राम्रोसँग बजाउने किन कन्जुसी गरेको? वान्स अगेन, फेरि एकपटक जोडले। यसलाई भन्छन् ताली ओन डिमान्ड। कुरा बुझ्नु है, मैले यति निवेदन गरेँ, मैले हजुरलाई बस इसारा मात्रै गरेँ। अपवित्र प्रयोग वस्तुहरू प्रयोग गरेर पूजा गर्नु हुँदैन। मैले निवेदन गर्दै थिएँ, भगवान शिवलाई घिउले अभिषेक गर्ने, चकाचक, लोभ नगरिकन, टक्क हातमा घिउ लिने अनि मजाले ओम नमः शिवाय जप गर्दै मजाले रगडी रगडी भगवानलाई अभिषेक गर्ने। यो त भयो ज्ञानको लागि। अब महाराज विवाह नभएको व्यक्ति छ, पुरुष छ, सुशील कन्या चाहिएको छ, त्यस्तो व्यक्तिले 2500 वटा कमलको फुल भगवानलाई चढाउनु महाराज। कतिवटा? 2500, 2500 कमलको फुल। कन्या पाएपछि गुलाबको फुल दिए पनि केही भएन, तर शिवजीलाई भने कमलको फुल चढाउनु पर्यो। एकपटक जोडले भन्नुहोस्, हर हर महादेव। र मैले भनिसकेँ, बुद्धि बढाउनको लागि, धन बढाउनको लागि मिठो गुलियो दुधको पनि प्रयोग धनको लागि पनि बुद्धिको लागि पनि प्रयोग गर्न सकिन्छ। र खास गरेर दुधको प्रयोग असाध्यै राम्रो हुन्छ। सकेसम्म गाईको दुध, मैले भने फेरि गाईको, गाई जस्तै देखिने अरू पशुको होइन नि, फेरि जर्सी सर्सीको होइन नि, गाईको। ध्यान दिनुहोला। गौ सेवा हामी सबैको कर्तव्य हो। अहिले हाम्रो देशबाट, हाम्रो राष्ट्रबाट गौमाता लोलुप हुँदै हुनुहुन्छ, हराउँदै लुप्त हुँदै हुनुहुन्छ। क्षमा चाहन्छु, गलत शब्द भयो, लोलुप, लुप्त हुँदै हुनुहुन्छ, गौमाता हराउँदै हुनुहुन्छ। गाईको सेवा हाम्रो परम कर्तव्य हो। यो कुरा हामीले कहिल्यै पनि बिर्सिनुहुन्न। घरमा गाई पाल्न नसके जसले गौशाला चलाउनु भएको छ त्यहाँ गएर सेवा गर्ने, गौ सेवालाई आफ्नो प्रायोरिटीमा राख्नुहोस्। गाई बिना त महाराज हाम्रो केही पनि हुँदैन, पूजाको कल्पना पनि हुँदैन। सनातन परम्परामा, वैदिक परम्परामा गाई बिना त भगवानको सेवाको कल्पना पनि हुँदैन। पञ्चगव्य चाहियो, पञ्चामृत चाहियो, गोमूत्र चाहियो, गोबर चाहियो। हाँ? जसको गोमूत्र अनि गोबर पनि पूज्य छ, त्यस्तै गौमाताको सेवा हामी सबैको परम कर्तव्य हो। त्यसैले ध्यान दिनु, गौ सेवाबाट कहिले पनि टाढा नहुनु, कहीँ न कहीँ कुनै न कुनै गौशालाबाट जोडिनुपर्छ। हिजो मैले नारदजीको प्रसङ्ग सुनाएको थिएँ। नारदजीले ब्रह्माजीलाई प्रश्न गर्नुभयो शिव तत्त्वको निर्गुण स्वरूपको बारेमा। ब्रह्माजीले त्यही पुरानो कथा ज्योति स्वरूपमा प्रकट हुनुभएको चर्चा उहाँलाई सुनाउनुभयो। भगवान विष्णुसँग प्रसन्न हुनुभयो भगवान शिव, र भगवान शिवले भगवान विष्णुलाई दिएको आशीर्वादको चर्चा छ कि मद्दर्शने फलम यद्वत् तदेव तव दर्शने। भगवान शिवले भन्नुहुन्छ भगवान विष्णुलाई, मेरो सेवा गर्दा, मेरो दर्शन गर्दा मनुष्यलाई जे फल प्राप्ति हुन्छ, हे विष्णु हजुरको दर्शन गर्दा पनि त्यही फल प्राप्ति होस्। मेरो कुरा ध्यान दिनु, हरि र हरमा केही भेद छैन, स्पष्ट बुझ्नु यो कुरा। जसले जे भने पनि पशुपतिनाथको काखामा बसेर यो कुरा मैले भन्दैछु जिम्मेवारीपूर्वक, हरि र हरमा कुनै भेद छैन। मैले सर्वेश्वर शालिग्रामको सेवा गर्छु, ती शालिग्राम भगवान पनि मलाई भागवतजी सुनाउँदा एकजना परम तपस्वी महात्माले दक्षिणामा दिनुभएको थियो। मैले रुद्राभिषेक गर्दा पनि तिनै शालिग्राम भगवानको अभिषेक गर्छु, म छुट्टै शिवलिङ्ग खोज्न जान्न, किनभने हरि पनि उहाँ नै हो, हर पनि हो। सहस्त्र शिरिखा भनेर त्यही जल चढाउँदा केही हुँदैन र नमस्ते रुद्र मन्वय भने पनि केही फरक पर्दैन, एउटै कुरा। शिव अनि विष्णुमा भेद गर्नु हुँदैन, यो कुरा मैले यहाँलाई भनिदिएँ। भगवान विष्णुले शिवलिङ्गको पूजन गर्नुभयो। शिवलिङ्ग पूजनको महत्व बहुत छ, यो कुरा कसैसँग लुकेको छैन। बिल्वपत्र जलधारा आदि भगवान शिवको बारेमा मैले यहाँहरूलाई कति बताउँ, जति भने त्यति कम छ। बुझ्नुपर्ने कुरा के छ भने भगवान शंकर त्रिपुरारी हुनुहुन्छ। भगवानले चाहनुभयो भने मृत्यु लेखेकोलाई पनि बचाउन सक्नुहुन्छ। चिनामा त मृत्यु लेखियो, तर शंकरको कृपा देखियो भने त्यो व्यक्ति बाँच्छ। महाराज, मैले अस्ति भनिसकेँ, काल भी उसका क्या बिगाडे जो भक्त हो महाकाल का। एउटा प्रसङ्ग मलाई याद आउँदैछ, म यहाँहरूलाई निवेदन गर्छु, एकदम ध्यानपूर्वक सुन्नुहोला। भगवान शिवको कृपा, भगवान शिवको महिमा कति छ। भगवानले चाहनुभयो भने के हुन्छ? रोग व्याधि आदि यो त बहुत सामान्य कुरा हो। र मैले भनिसकेँ, हजुरलाई रोग नाश गर्नु छ भने शिवको पूजा कहिले गर्ने? शनिबार। कहिले? शनिबार। खुब चकाचक भस्म प्रयोग गरेर भस्म स्नान गराउने भगवानलाई, भस्म आरती गर्ने शिवजीको, महाकालको, महारुद्रको पूजन गर्ने शनिबार रोगनाशका लागि। शिवमा त यति शक्ति छ, मृत्युको मुखमा पुगेको व्यक्ति पनि मृत्युलाई देखेर पनि फर्किन सक्छ। त्यति शिव कृपामा शक्ति छ महाराज। एउटा बडा प्रसिद्ध इतिहास छ कि अलग अलग केही कुरा भेद छन् र पनि त्यो इतिहास बडा प्रसिद्ध छ। सन्तहरूको मुखबाट सुनेको म यहाँहरूलाई सुनाउँछु। काशीमा एकजना विद्वान ब्राह्मण थिए, मृकण्ड नामका। मनस्विनी नामकी उनकी पत्नी थिइन्। सन्तानहीन थिए, काशीवासी थिए, त्यसैले भगवान शिवका परम भक्त थिए। सन्तान प्राप्तिको लागि भगवान शिवको आराधना गरे, मन्त्रको खुब जप गरे, भगवान शिव प्रसन्न। त्यति बेलाको कुरा भगवानले दर्शन दिनुभयो। के चाहियो? बोले महाराज पुत्र चाहियो, छोरा चाहियो। भगवान शिवले दुईटा अप्सन दिनुभएछ, ध्यान दिएर सुन्नु। बोले एउटा कुपुत्र हुन्छ, कुपुत्रको आयु लामो हुन्छ, अर्को सुपुत्र हुन्छ, आयु छोटो हुन्छ। हजुरलाई कुन चाहियो ल भन्नुहोस्? धेरै आयु भएको धेरै बाँच्ने कुपुत्र चाहियो कि थोरै बाँच्ने सुपुत्र चाहियो? अब ब्राह्मणले सोचे अब कुपुत्रले त झन् मैलाई मारिदिन्छ, जीवनै बर्बाद हुन्छ, एक दिन पनि पुत्र सुख भोग्न पाइँदैन, त्यो अनुभूति गर्न पाइँदैन। त ब्राह्मणले सोचे म सुपुत्र माग्छु, कम आयु। आयुको भेद छ, कहीँ 16 वर्ष भनिएको छ, तर अधिकतर सन्तको मुखबाट मैले 5 वर्ष सुनेको छु कि 5 वर्षको आयुवाला एउटा पुत्रको आशीर्वाद प्राप्त भयो। त्यो बालक जन्मियो। अब निसन्तान दम्पतिले सन्तान पाए, पुत्र पाए, खुसी भए। हेर्दा हेर्दै हेर्नुहोस् त्यो बालक 4 वर्ष कटेको थाहै भएन। जब त्यो बालक 4.5 वर्षको भयो, अहिलेसम्म त छोराको सुख थियो, अब मनमा टेन्सन सुरु भयो। के टेन्सन भयो होला भन्नुहोस् त? आयु 5 वर्षको छ, 6 महिना आयु बाँकी भयो। अब चिन्ता के गर्ने? पण्डितजी कहाँ गए? चिना देखाए। पण्डितजीले भने आयु त 5 वर्ष छ, तर चिना हेर्दा मलाई एउटा कुरा भन्न मन लाग्यो के कुनै सिद्ध सन्तको आशीर्वाद यो बालकले पायो भने यसको आयु बढ्न सक्छ। अब ती मृकण्डले भने त्यो सिद्ध सन्त खोज्न कहाँ जाने हो? आजकल त सन्त पनि को सिद्ध हो को असिद्ध हो, को असली हो को नकली हो चिन्नै गाह्रो। जसको बारेमा मिडियामा जे आयो त्यही पताउनु पर्यो, त्यही मान्नु पर्यो। जमाना त्यस्तो छ, उसले कसरी चिन्ने? त्यति बेला जसको बारेमा जे हल्ला आयो त्यही मान्नु पर्यो। बोले एउटा उपाय छ, को असली को नकली त्यसको तिमी चिन्ता नै नगर। त्यसो भए के गर्ने महाराज? एउटा उपाय छ, बोले जो सन्तको भेषमा देखिन्छ उसलाई प्रणाम गर, नकलीको असलीको तिमीलाई के लिन दिनु, बस छोरालाई लिएर जाऊ, जो साधु देखिन्छ छोरालाई भन साष्टाङ्ग दण्डवत प्रणाम गरोस्। हस् महाराज, काशीमा गंगाजीको घाटको नजिकै गए, कुटिया बनाए। ध्यान दिएर सुन्नु, अब 4 महिना 5 महिना आयु बाँकी छ बालकको, र बालकलाई भने बाबु जो साधु भेषमा देख्छस् प्रणाम गर। दिनहरू बित्दै थिए, बालकले जो जसलाई पनि देख्थ्यो सन्तको भेषमा, धोतीमा, धौत वस्त्रमा, त प्रणाम गरिहाल्ने, बालकले प्रणाम गरिहाल्ने, सबले आशीर्वाद दिन्थे। डर थियो महाराज कि कोही यस्तो साधु भेटियोस्। शास्त्रले के भन्छ भने हातको लकीरमा नभएको कुरा फकीरले दिन सक्छ भन्छ कि जे लेखेको छैन लकीरमा त्यो दिने शक्ति हुन्छ सिद्ध फकीरमा, सिद्ध सन्तमा। भाग्यमा नभएको भावी ही मिटहु सके त्रिपुरारी। आहा, शिवले पनि भावी मेट्न सक्नुहुन्छ, भाग्य मेट्न सक्नुहुन्छ। आज ती बालकले सबलाई प्रणाम गर्न थालेको 3 3.5 महिना भयो। ती ब्राह्मणलाई चिन्ता छ, कोही यस्तो तेजस्वी अहिलेसम्म भेटिएको छैन, प्रणाम गर्दैछन्। लगभग 4 दिन जब आयु शेष थियो, पिताका त खुट्टा काप्न थालेका थिए कि मेरो छोरा जम्मा 4 दिन बाँच्छ, शिवजीको वचन हो फेल खाँदैन। त्यति बेला सप्तऋषिहरू घुम्दै घुम्दै त्यो काशीको घाटमा पुगेका रहेछन्। अब त्यो बालकको त नियम थियो, जो धोतीवाला अगाडि आउँछ, जो सन्त अगाडि आउँछ प्रणाम गर्ने। त्यो सप्तऋषिहरूलाई पनि प्रणाम गर्यो। सप्तऋषिहरूले आशीर्वाद दिए, चिरञ्जीवी भव, आयुष्मान भव। सप्तऋषिहरूले आशीर्वाद दिए। पिताले देखे तेजस्वी ऋषिहरू, चिने सप्तऋषिलाई। ओहो, पिता मुस्कुराउँदै गए, ओहो महाराज धन्य, मेरो छोराले हजुरको आशीर्वाद पायो, तर हजुरको आशीर्वाद जोगिन्छ कि जोगिँदैन, आशीर्वाद खतरामा छ।
सप्तऋषिहरूले प्रश्न गरे, उनले आशीर्वाद खतरामा के भन्नुभएको? ती बालकका पिताले भने, यो बालकको आयु केवल अब 3 दिन बाँकी छ। सप्तऋषिहरूले ध्यान लगाएर हेरे, साँच्चै 3 दिन बाँकी छ। अब आफ्नो बोलीको पनि त कद्र गर्नु पर्यो, सम्मान गर्नु पर्यो, सन्तको मुखबाट निस्केको बाणी। सप्तऋषिहरूलाई चिन्ता भयो। त सन्तहरूले बताउनुहुन्छ, सप्तऋषिहरूले ती बालकका पितालाई भने, हेर तिम्रो छोरो त्यसै पनि 3 दिनमा मर्नेवाला छ, हामीले सक्यौँ भने बचाउँछौँ, आफ्नो आशीर्वादको रक्षा गर्छौँ, यो छोरो हामीलाई देऊ। उसले त तत्काल आफ्नो छोरालाई सुम्पियो सप्तऋषिहरूलाई, यो हजुरकै छोरा हो, लैजानु। ब्राह्मणले सुम्पिए, सप्तऋषिहरूले त्यो बालकलाई सँगै लिए र सप्तऋषिहरू ब्रह्मलोक जानुभयो। कहाँ जानुभयो? ब्रह्मलोक। सप्तऋषिहरूको शक्तिले त्यो बालक पनि सँगसँगै ब्रह्मलोक पुग्यो। सप्तऋषिहरूले ब्रह्माजीलाई प्रणाम गरे र पछि त्यो बालकले पनि प्रणाम गर्यो। और सानो बालकलाई देखेर ब्रह्माजीले आशीर्वाद दिइहाल्नुभयो, चिरञ्जीवी भव। सप्तऋषिहरू बोले, वाह, आफ्नो टाउकोबाट टेन्सन सकियो, अब ब्रह्माजीको हेडेक। ब्रह्माजीले दिनुभयो आशीर्वाद, चिरञ्जीवी भव, अब आफ्नो जिम्मेवारी सकियो। लामो सास फेरे सप्तऋषिहरूले। ब्रह्माजीले देख्नुभयो, बोले महाराज यति लामो सास किन फेर्नु भएको? सप्तऋषिहरूले भन्नुभयो, ब्रह्माजी यो बालकको आयु 2 दिन बाँकी छ, त्यो पनि पृथ्वीलोकको बालक हो, 2 दिन आयु छ, हजुरले चिरञ्जीवीको आशीर्वाद दिनुभयो। ब्रह्माजीले भन्नुभयो, ए तिमीहरूले त मलाई फसायौ त्यसरी त। सप्तऋषिले भने, हामी फसेका थियौँ, त्यही भएर लिएर आयौँ महाराज। अब हजुर फस्नुभयो, हामीलाई ढुक्क भयो, अब जे छ बनाउने हजुर, जन्माउने हजुर, जगतको पिता ब्रह्मा हजुर, अब हामी के गर्ने? ब्रह्माजीले ध्यानले हेर्नुभयो, यो त भगवान शिवको आशीर्वादले जन्मिएको बालक हो। भावी मेट्न, भाग्य मेट्न संहारका इष्ट देवता त भगवान शिव हुनुहुन्छ। बोले शिवजी कहाँ जाउँ आउँछ? अब बालकलाई भन्यो, बाबु जसरी यहाँ चुपचाप प्रणाम गरिस् त्यहाँ पनि त्यही गर्नु। बस गए। ब्रह्माजीले कैलाश लिएर जानुभयो हिमालय, जहाँ भगवान शिव हुनुहुन्थ्यो जानुभयो। ब्रह्माजीले प्रणाम गर्नुभयो भगवान शिवलाई, आशीर्वाद लिनुभयो। सप्तऋषिले प्रणाम गरे, त्यो बालकले पनि प्रणाम गर्यो। वो सानो बालक देखेर बिना विचार नै भगवान शिवले पनि बालकलाई दिने आशीर्वाद के त? चिरञ्जीवी भव। ब्रह्माजीले पनि लामो सास फेर्नुभयो, अब ठिक छ, अब यता सिफ्ट भयो। ब्रह्माजी मुस्कुराउनु भयो। भगवान शिवले ब्रह्माजीलाई सोध्नुभयो, ब्रह्माजी यो मुस्कुराहटको राज के हो, किन मुस्कुराउनु भएको हो? त ब्रह्माजीले भन्नुभयो, प्रभु यो बालकको आयु केवल एक दिन शेष छ। अब कति छ? एक दिन। भगवान शिवले ध्यान दिएर हेर्नुभयो, ध्यान लगाएर, अरे यो त मेरो आशीर्वादले जन्मिएको बालक हो, उसलाई मैले 5 वर्षको आयु दिएको थिएँ। अब ब्रह्माजीले भन्नुभयो, अब हजुरको आशीर्वादले जन्मिएको बालक हजुर जान्नु, यो बालक जानुस् आफू फ्री, चिरञ्जीवी भव भनिसक्नुभयो हजुरले। चर्चा हुँदै थियो, एक दिन बित्न कति लाग्छ समय। भगवान शिवले बालकलाई भन्नुभयो, यो शिवलिङ्ग छ, शिवलिङ्गसँग टाँसिएर बस, लिप्टिएर बस। बालक गए शिवलिङ्गलाई एकदम हृदयमा, जसरी कुनै व्यक्तिले वर्षौंपछि आफूले माया गर्ने मान्छे भेट्छ, त्यसपछि अङ्गालो मारेर जसरी टाँसिन्छ, छोड्न खोज्दैन, त्यसरी नै त्यो बालक शिवलिङ्गसँग लिपटियो, शिवलिङ्गसँग टाँसियो, जोडले, प्रेमले, समर्पण भावले, कि छोड्नै मन छैन यस्तो भावले। समय भयो, यमराज आए लिन। अब यमराज आए शिवजी कहाँ बालकलाई लिन, बालकतिर झम्टिन थाले यमका दूतले। शिवजीले तेस्रो नेत्रले यसरी हेर्नुभयो, डराए यमराज, प्रभु यो विधान हजुरको हो, मेरो होइन। म त सेवक हुँ, कर्मचारी हुँ, हजुरले बनाएको नियम हो, हजुरले दिएको आयु हो, मैले यो बालकलाई लानुपर्छ। शिवजीले सोच्नुभयो चिरञ्जीवीको आशीर्वाद दिएको छु, यता यसले विधान भन्छन् यमराजले, संविधान कानुनको कुरा गर्छन्, कानुन पनि जोगाउनु पर्यो, मेरो बोली पनि जोगाउनु पर्यो, के गर्ने? त्यो भगवान शिवले भन्नुभयो, यमराजजी बताउनुहोस् के थियो यो बालकको भाग्यमा? स्वामी, यो बालकको भाग्यमा 5 वर्षको आयु थियो। 5 वर्षको आयु। बोले 5 वर्षको आयु कसले दिएको? बोले स्वामी हजुरले दिनुभएको। त भगवान शिवले भन्नुभयो मैले दिएको 5 वर्ष हो, ल भन यो पृथ्वीको 5 वर्ष हो कि देवलोकको 5 वर्ष हो कि स्वर्गको 5 वर्ष हो कि कहाँको 5 वर्ष हो? स्वामी त्यो त हजुरलाई थाहा छ। हो बुझ कुरा, यो बालकलाई मैले यो कैलाशको अनुसार मेरो अनुसारको 5 वर्ष दिएको हुँ, ल तिमी अब गणना गर्दै गर। यमराजले हात जोडे महाराज। त्यहाँको हिसाबले त त्यो दिव्य 5 वर्षको 1 सेकेन्ड पनि बितेको छैन अहिले त। यमराज फर्किए, ती बालक सदा सदाका लागि अमर भए। ती बालकलाई हामीहरूले आज पनि अष्ट चिरञ्जीवीमा याद गर्छौँ। उहाँको नाम हो मार्कण्डेय ऋषि। बोले मार्कण्डेय ऋषिको
जय हो,
कैलाशपति भोलेनाथको आहा।
जय हो।
मार्कण्डे यमथाष्टकम, अष्ट चिरञ्जीवीहरूमा मार्कण्डेयजी पनि हुनुहुन्छ। यति शक्ति छ शिवको आशीर्वादमा, यति शक्ति छ शिवको कृपामा। बस शिव कृपा लिन जान्नु पर्यो, शिव कृपा प्राप्त गर्न जान्नु पर्यो। र त्यसको लागि मैले भर्खरै भने समर्पण चाहियो। ध्यान दिनु, के चाहियो? समर्पण चाहियो, अरू केही चाहिँदैन। समर्पण भए पुगिहाल्छ। अभिमान शून्य भएर, के भएर? अभिमान रहित भएर। मनमा अभिमान भयो भने भगवत प्राप्ति हुँदैन। अच्छा, एउटा कुरा आज निवेदन गर्छु। मलाई हिजो एकजना व्यक्तिले के भन्नुभयो भने, गुरुजी हजुरले सधैँ झुक्नु, अभिमान नगर्नु, झुक्नु झुक्नु भन्नुहुन्छ, हामी झुकेका झुकेको छौँ, मान्छेले हामीलाई भर्याङ मानेर सिँढी मानेर कुल्चेर माथि गइसके, अब हामी झुकेका झुकै छौँ, गर्ने के? ध्यान दिनु, मैले अभिमानी नहुनु भनेको हो, स्वाभिमान त्याग्नु भनेको होइन। मेरो कुरा बुझ्नुभयो? स्वाभिमान त्याग्नु भनेको होइन, मात्र अभिमानी नहुनु, घमण्डी नहुनु भनेको हो। स्वाभिमान त्याग्यो भने त महाराज सिँढी बनाउन बेर लाग्दैन महाराज, सच कुरा हो यो। एउटा दृष्टान्त याद आयो, सुनाऊ हजुरहरूलाई, सुन्ने हो? एकपटक जोडले भन्नुहोस्, हर हर महादेव। यति कम आवाजमा त सुनाउनेवाला छैन म हजुर। एकसाथ सबैले हर हर महादेव, अझै जोडले। मैले भन्दै थिएँ, धेरै झुक्यो भने के गर्छन् रे? सिँढी मान्छन् कि हाम्रो पिठीलाई। कोही कोही त महाराज यो शिरमै चढेर माथि जान्छन्, त्यही भएर ठिक्क झुक्नुपर्छ अरे कहिले कहिले। जहाँ गुरुजन सन्तहरूको अगाडि, भगवानको अगाडि त झुक्नुपर्छ नि। फेरि ध्यान दिनु नि, फेरि गुरुजीले कथामा के के सिकाउनु भयो भन्नु होला। संसारमा जो व्यक्तिले हजुरको आत्मसम्मानलाई ठेस पुर्याउन खोज्छ, त्यहाँ चाहिँ आफ्नो स्वाभिमान बेच्नु हुँदैन, स्वाभिमान त्याग्नु हुँदैन। म एउटा प्रसङ्ग सुनाउँछु। यो प्रसङ्ग आयो हिजो त मलाई उत्तर दिन मन लाग्यो, त्यसैले मात्र हो। एकजना शिवभक्त सन्यासी महात्मा हुनुहुन्थ्यो, त्रिपुण्ड लगाउने, एकदम शिवजीको भक्तिमा लीन रहने। पुरानो जमानाको कुरा। सन्तले यात्रा गर्दै हुनुहुन्थ्यो। के गर्दै हुनुहुन्थ्यो? यात्रा गर्दै हुनुहुन्थ्यो। दिउँसो चर्को घाम लागेको थियो।
एउटा चौतारीमा विश्राम गर्न जानुभयो। गाउँका बच्चाहरू अलिक पर खेल्दै थिए। ध्यान दिएर सुन्नु, गाउँका बच्चाहरू अलिक पर खेल्दै थिए। बाबालाई रोकिदिए, बोले बाबा त्यो चौतारीमा नजानु, त्यहाँ रुखमा एउटा सर्प छ, परैबाट फुक मार्छ त्यसले, गोबान सर्प हो, टोकिदिन्छ, मृत्यु हुन्छ, नजानु। बाबा सन्यासी महात्मा, शिवका भक्त, बोले मेरो बाबाको गलामा त सर्प हुन्छ, त्यो सर्पसँग के डराउनु भन्दै बाबा गए। अब सर्पको त स्वभाव हुन्छ क्रोध गर्ने, परैबाट फुक गर्यो सर्पले। बाबाले सम्झाउनु भयो, त्यसै त सर्प योनिमा आएको छस्, कुनै उत्तम लोकलाई प्राप्त गर्नु छ, अरे शिवनामको भजन गर, ध्यान गर, तेरै जातको एउटा सर्प शिवजीको गलामा छ, त यहाँ मान्छेलाई डराउन दिएर बसेको छस्, यो रिस त्याग, अरूलाई दुःख नदे, सुख पुरा। बाबाले यस्तो अर्ती दिनुभयो सर्पलाई, बाबाको अर्ती सर्पले ग्रहण गर्यो। गजबको कुरा हो कि होइन? आजकल त महाराज मान्छेले अर्ती ग्रहण गर्दैनन्, उपदेश ग्रहण गर्दैनन्, सर्पले गर्यो। त्यति बेला सर्पले सोच्यो, आजदेखि रिसाउने होइन, अब बाबाको चेलो बन्यो सर्प। आजकलका मान्छेले बुझ्दैनन्, त्यति बेला सर्पले नि बुझ्दथे हजुर। त अब सर्प शान्त, अब बाबा एकछिन चौपारीमा सुतेर निस्किनुभयो। गाउँका खेल्ने बच्चाहरू छक्क परे, सर्पले केही गरेन बाबालाई। बाबालाई भने, बाबा यो सर्पले हजुरलाई केही गरेन। बाबाले भने, अब तिमीहरूलाई पनि केही गर्दैन, मेरो चेलो भइसक्यो, अब दीक्षित मैले गुरु दीक्षा दिइसक्यो उसलाई, जाओ तिमीहरू खेल्न चौतारीमा। बाबा निस्के। अब बच्चाहरू पनि बाबाको कुरा मानेर थोरै अगाडि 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 गए। बच्चाहरू गए। अब हिजो अस्ति त 10 हात परैबाट फु गर्ने सर्प आज शान्त बसेको छ। अलिक नजिक जान्छन्, यसो एकछिन विचार गर्छन्, सर्पले केही गर्दैन, अझै नजिक अझै नजिक, अब त गएर पछाडिबाट यसो छुन खोज्छन्, सर्पले केही गर्दैन। अब सर्प त बाबाको पक्का चेला भइसकेको थियो, हेर्नुहोस्। सर्पलाई समाते, सर्पले केही गर्दैन। अब त उनीहरूले थाहा पाए यो सर्पले हामीलाई केही गर्दैन। हेर्नुहोस्, तबसम्म त ठिकै थियो। ती बच्चाहरूले त्यो सर्पलाई समाते, त्यो रुखको हाँगामा बेरे अनि समातेर झुन्डिँदै पिङ खेल्न थाले हजुर। यसरी पिङ खेल्न थाले, झुन्डिन थाले। सर्पलाई रिस त बहुत उठेको छ, गुरुजीको आज्ञा छ, कसैलाई दुःख नदे। बिचरा ती बच्चाहरूले त्यो सर्पको त्यो शरीर रगतै रगत बनाइदिने हेर्नुहोस्। त्यहीँ गएर त्यहीँ पिङ खेल्ने, त्यहीँ झुन्डिने, त्यही सर्पको पुरानो रिस पोख्ने। ती सन्त सन्यासी महात्मा 3 दिनपछि त्यही बाटो फर्किनु भएको त सोच्नुभयो, जाँदाखेरि उपदेश दिएको सर्पलाई भेटेर अगाडि बढौँ। त सन्यासी महात्मा पुग्नु भएको त सर्प त रातै रातो महाराज, रगतै रगत। सन्यासी महात्माले सर्पलाई सोध्नुभयो अरे के भयो तिम्रो यस्तो हाल? ध्यान दिनु, कसको दुस्सङ्गमा गयौ, कसको गलत ठाउँमा गयौ, कसको सङ्गत गर्यौ, तिम्रो यो हाल भयो, रगतै रगत भयो। सर्पले भने, गुरुदेव दुस्सङ्गमा गएर होइन, हजुरको सत्सङ्गले यो हाल भयो। कसले भयो? हजुरको सत्सङ्गले मेरो यो हाल भयो। हजुरले भन्नुभयो दुःख नदिनु, ती बच्चाहरूले मेरो यस्तो हालत गरिदिए। गुरुजीले भन्नुभयो, बाबु तिमीले पुरा कुरा बुझेन्छौ, मैले तिमीले आफूलाई सुरक्षित नराख्नु भनेको त होइन नि, तिमीले चाहेर कसैलाई दुःख नदेऊ, कसैको कुभलो नगर, कसैलाई हानि नपुर्याऊ भनेको हो। कोही तलवार लिएर आयो भने त आफ्नो रक्षा गर्न पनि त जान्नु पर्यो, आत्मरक्षा त गर्नु पर्यो। तिमीलाई मैले निरअभिमानी बन भनेको हो, स्वाभिमानी नबन भनेको होइन, आत्मरक्षा नगर भनेको होइन। आफ्नो आत्मरक्षा गर्नुपर्छ बाबु। भोलिदेखि आयो भने नटोक्नु पो भनेको हो त, नफुक्नु त भनेको छैन। परैबाट हुङ्कार मार्नु, फुक मार्नु, भागिहाल्छन् बच्चाहरू।
गुरुजीले बुझाउनु भयो, सर्पले कुरा बुझ्यो, गुरुजी निस्किनु भयो। भोलिपल्ट ती बालकहरू आए, आज पनि मजाले झुन्डिनु पर्यो भन्दै सर्पले परेबाट फु गरी देखाइदियो, बच्चाहरू फेरि भागे। यो दृष्टान्तको आशय बुझ्नुभयो कि बुझ्नु भएन? मैले के भन्न खोजेको, अरूलाई दुःख नदिनु यो हाम्रो धर्म हो, तर पीडित भएर बस्नु पनि पर्दैन। आत्मरक्षा गर्नुपर्छ, स्वाभिमान त्याग्नु हुँदैन। त्यो सर्पलाई गुरुजीले उपदेश दिनुभयो, आत्मरक्षा गर्यो। होइन भने त त्यो सर्पलाई रगतै रगत बनाइदिए जस्तो यो दुनियाँका मान्छेको अगाडि हजुरको हाम्रो के हाल हुन्छ र के चल्छ र कस्तो निरीह भएको छ यो संसार। त्यसैले स्वाभिमान गुमाउनु हुँदैन, आत्मरक्षा गर्नुपर्छ। यो पनि बुझ्ने कुरा हो। बोले भक्तवत्सल भगवानको
जय।